घरमा लिफ्ट राख्न कति स्पेस चाहिन्छ? जेनरली यो कुरा चाहिँ केले फरक पर्ने भने तपाईँले कत्रो स्पेस राख्दै हुनुहुन्छ। अब जेनरली मैले मेरो घर चाहिँ 5 तलाको छ, कमर्सियल बिल्डिङ हो भने चाहिँ त्यहाँ जेनरली मैले मिनिमम पनि 6 जना अटाउने तपाईँको लिफ्ट चाहिँ राख्नु पर्यो है। त्यो भएको चाहिँ त्यसमा लाग्ने खर्च कस्तो हुन्छ, स्पेस कति चाहिन्छ भन्ने हो। जेनरली मैले 6 जना राख्ने भने चाहिँ मलाई कमसेकम 4 बाई 5 को स्पेस चाहिँ मिनिमम चाहिन्छ। अर्को लिफ्ट राख्दा नभई नहुने ठाउँ चाहिँ पिट भन्छ। पिट भनेको चाहिँ लिफ्टलाई चाहिँ जहिले पनि के हुन्छ, तपाईँको ग्राउन्ड फ्लोरमा राख्दाखेरि चाहिँ तलपट्टि क्लियरेन्स चाहिन्छ है। त्यो चाहिँ जेनरली जहिले पनि 3 देखि 4 फिटको मैले यदि रेसिडेन्टल घरमा चाहिँ लिफ्ट बनाउँदैछु भने, नर्मल खालको लिफ्ट हो भने त्यसलाई चाहिँ के गर्नु पर्यो, पिट स्पेस चाहिन्छ। पिट स्पेस भनेको चाहिँ मैले ठ्याक्क तल बस्ने स्पेस 4 देखि 5 फिटको खाल्डो खन्नुपर्छ। अर्को भनेको ओभरहेड क्लियरेन्स, मैले मेरो घर कत्रो अग्लो छ त्यो पनि जान्नु पऱ्यो। मेरो घर चाहिँ नर्मली 4-7 फिटको मात्रै छ, 7.5 फिट मात्रै छ भने चाहिँ त्यहाँ लिफ्ट राख्न मिल्दैन। जेनरली लिफ्टलाई चाहिँ क्लियरेन्स कमसेकम पनि तपाईँको 8 फिट 6 इन्चीभन्दा माथि अनि 9 फिट जेनरली चाहिँ हुनैपर्छ। अब मेरो घर लोड बेरिङ छ, त्यहाँ लिफ्ट राख्न मिल्छ कि मिल्दैन? लोड बेरिङ घरमा चाहिँ जेनरली लिफ्ट राख्न मिल्दैन, किन भन्दा लिफ्टहरू चाहिँ तल जाँदा माथि जाँदा चाहिँ एउटा खालको भाइब्रेसन घरमा हुने भएको भएर चाहिँ बिल्डिङ रिइन्फोर्स्ड हुनुपर्छ। टाइप अफ लिफ्ट अनुसार चाहिँ तपाईँको के हुने भयो त, साइज चाहिँ डिफ्रेन्ट हुने भयो। बेसिकली 4वटा टाइप अफ लिफ्ट हुन्छ। लिफ्ट एउटा तपाईँको हाइड्रोलिक हुन्छ, एउटा तपाईँको ट्र्याक्सन हुन्छ, अनि एउटा तपाईँको प्न्युमेटिक अथवा भ्याक्युम हुन्छ, अर्को भनेको तपाईँको नर्मल सिफ्टलेस एलिभेटर अथवा लिफ्ट हुन्छ। अब यो लिफ्टको लागि डिफ्रेन्ट डिफ्रेन्ट साइजेसहरूको कुरा गरेँ मैले। हाइड्रोलिकको लागि थोरैमा पनि 5 बाई 5 को स्पेस चाहिन्छ। मैले घरमा बनाउनुको लागि चाहिँ हाइड्रोलिक नै लिफ्ट बढी प्रयोग गर्ने हो। यसलाई चाहिँ कस्तो हुन्छ, रन गर्नको लागि छुट्टै एउटा मेसिन रुम अथवा मेसिन स्पेस चाहिँ चाहिँदैन। अब ट्र्याक्सन लिफ्ट सिस्टममा चाहिँ जस्ट मलाई घरको क्लियरेन्स चाहिँ 8 फिट 6 इन्ची अथवा 9 फिटभन्दा अग्लो भयो भने भयो। त्यसमा चाहिँ कुनै पनि मेसिन रुम अथवा मेसिन सिस्टम चाहिँ छुट्टै सेपरेट सिस्टम हुँदैन, जुन चाहिँ लिफ्टको सबभन्दा माथिपट्टि चाहिँ एउटा सिस्टम जडान गरे हुन्छ, त्यही सिस्टमले चाहिँ चल्ने भयो। यसलाई मिनिमम तपाईँको स्पेस चाहिँ 5 बाई 6 को स्पेस चाहिँ मेरो घरमा चाहियो। अर्को भनेको सबभन्दा धेरै नेपालमा मन पराएको प्न्युमेटिक अथवा तपाईँको भ्याक्युम एलिभेटर हो। यो चाहिँ डायमिटरमा पाइन्छ, गोलो, जेनरली गोलो बढी प्रयोग हुन्छ। गोलो चाहिँ तपाईँको 2 फिट अथवा 4 फिट अथवा 6 फिट भनेर यस्तो गोलोमा पाइन्छ है। अनि यो गोलो चाहिँ तपाईँको जति साइज हाल्ने हो त्यति मात्रै काटेर यसलाई सेपरेट सिस्टमहरू केही पनि चाहिँदैन। अनि अर्को मैले लास्टमा भने तपाईँलाई सिफ्टलेस भनेको थिएँ, यो चाहिँ सबभन्दा सानो। अब यसलाई चाहिँ 3 बाई 3 को स्पेसमा पनि राख्न मिल्छ है। तर यो तपाईँको के भने त त्यो प्न्युमेटिक अथवा भ्याक्युम एलिभेटरभन्दा चाहिँ के हुने भयो त अलिकति ठुलो स्पेस यसलाई चाहिने भयो। जस्ट यसले चाहिँ के गर्ने भयो, मान्छेभन्दा पनि बढी सामान क्यारी गर्न युज गर्ने भयो नि त। त्यही भएको भएर तपाईँले यदि घरमा लिफ्ट राख्ने प्लान गर्नुमा चाहिँ थोरैमा पनि 5 बाई 5 को स्पेस चाहिँ चाहियो।